हजुरले भन्नुहुन्छ, मैले भने होइन।
लिएर जान्छ। मैले भने होइन, मैले भनेको होइन, ट्याग लगाएको थियो, मिडिया पनि आयो तपाईँको धेरै चार
एक दुईजनाले ट्याग लगायो भन्दैमा सबैले लगाएको हुँदैन हजुर।
तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अहिले सिनेमा रिलिज भयो,
मैले त्यही भनेको, दुईजनाले भन्यो भन्दैमा बाँकीकोले त भन्दैन नि त। सो मलाई लाग्दैन त्यो हो भनेर।
उहाँसँग काम गर्नुभयो रियरसँग, तपाईँले मेरो भाग्यमा रियर रहेछन् भनेर प्रेसमा पनि भन्नुभएको थियो, आज चाहिँ कस्तो लाग्यो उहाँसँगको जोडी?
हजुर, एकदमै राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो भन्न मन छ, सोध्नु मन छ मलाई है। रियरसँग काम गर्न पाउनु अनि महेश दाईसँग उसँग काम गर्न पाउनु एकदमै राम्रो कुरा थियो मेरो लागि, किनभने उहाँहरू सबै थिएटर ब्याकग्राउन्डबाट आउनुहुन्छ र मेरो लागि चाहिँ एउटा अवसर थियो उहाँहरूको काम सिक्ने र आफ्नो काममा इम्प्लिमेन्ट गर्ने भन्ने। सो मलाई चाहिँ एकदमै खुसी लागेको छ उनीहरू जस्तो राम्रो एक्टर र साथी पछि अब काम गर्दै गएपछि राम्रो साथी पनि बन्यो दुवैजना होइन। सो मेरो लागि चाहिँ एकदमै प्रोडक्टिभै थियो उहाँहरूसँग काम गर्नको लागि, काम गर्ने अवसर पाउँदा। मैले भनेँ नि अघि हजुरहरूलाई, जस्तै उहाँहरू सबै थिएटरबाट आउनुभएको कारणले चाहिँ मेरो लागि चाहिँ एउटा अपर्च्युनिटी जस्तै थियो, धेरै कुरा सिक्न पाइन्छ उहाँहरूबाट भन्ने। अनि त्यो हिसाबले चाहिँ म त्यसरी सोचेर चाहिँ उहाँहरूसँग काम गरेँ। तर काम गरिसकेपछि हामीहरू एज अ को एक्टर्स मात्रै होइन कि हामीहरू एकदम मिल्ने साथी पनि भयौँ र रियर अनि पुष्कर, महेश दाई सबैजना एन्टायर क्रू टिम चाहिँ मेरो लागि चाहिँ एकदमै स्पेसल हुनुहुन्छ फर लाइफ, किनभने उहाँहरू मेरो फर्स्ट फिल्ममा मेरो को एक्टर्सहरू हुनुहुन्छ होइन। सो उहाँहरू चाहिँ मेरो लागि सधैँ स्पेसल रहनुहुनेछ।
एकदमै रमाइलो भयो। आफूले निर्वाह गरेको चरित्र जुन चाहिँ म छुइनँ त्यसमा बदलेर आफू गर्नुपर्ने हुन्छ। एउटा चरित्र हामीले निर्वाह गर्दाखेरि त्यो गर्दा एउटा चुनौती धेरै मोल्नुपर्ने हुन्छ, चुनौती धेरै आउँछ। जुन कुरा म छुइनँ त्योभन्दा ठ्याक्कै अपोजिट हुनुपर्छ।
छैन भन्ने ग्यारेन्टी छ, छैन भन्ने ग्यारेन्टी छ।
हजुर होइन भन्नाले त भन्नु न, हजुरहरूले जसरी आउटर हेरेर जजमेन्ट गर्नुहुन्छ, इनर के छु भन्ने कुरा म आफूमा ऊ भएको। अहिले नीतिका पनि नीतिलाई जोड्नुको उसमा पनि त्यही थियो। हजुरले जसरी भन्नुभयो नीतिलाई ट्याग लागेको छ यस्तो उस्तो भन्नु, त्यो हजुरहरूले चाहिँ एउटा विषयलाई लिनुभयो, त्यो विषयलाई पक्रिनु भयो भन्नुभयो, तर नीतिको भित्री मनमा के छ भन्ने कुरा त ऊ सम्भवतः आफूलाई थाहा छ। त्यस्तै मलाई पनि, मलाई जोड्दा पनि सायद हुन सक्ला, अलिअलि हुन सक्ला, हजुरलाई चित्त बुझाउनको लागि पनि भन्छु, अलिअलि हुन सक्ला सर।
रियल वास्तविक लाइफमा मेल खाँदैन तपाईँको कथा चाहिँ पात्र।
हजुर
तपाईँलाई सोधिरहेको मैले अलिअलि भन्नुभयो, केही पनि मेल खाँदैन तपाईँ जीवनसँग त्यो निर्वाह गरेको भूमिका भनेर।
हजुर
माइक नजिकै बस्नु।
के भन्नुभयो सर?
जुन भूमिका निर्वाह गर्नुभयो रियल जीवनसँग सम्बन्धित थिएन भन्नुभयो, कतिको सहज थियो, रमाइलो थियो कि अथवा चुनौती थियो भन्नु खोजेको?
हजुर मेरो लागि चाहिँ धेरै नै चुनौती थियो सर। मैले आफूलाई जति चिन्ने मौका पाएको छु त्योभन्दा यसमा भनेको मेरो 100% त म भन्न सक्दिनँ, 99% मेरो लागि अपोजिट क्यारेक्टर हो त्यो। जुन हिसाबमा म छु, मेरो व्यवहारहरू छन्, मैले जति आफूलाई चिन्न सकेको छु त्योभन्दा त 99% अपोजिट क्यारेक्टर हो। चुनौती धेरै नै थियो। एक त चुनौतीलाई सहज पार्नको लागि नीतिको भूमिका धेरै नै ठुलो छ, किनभने अलिकति नीतिले सहज भइदिन्थ्यो त्यो कुरामा, अनि नीतिसँग गिभ एन्ड टेक राम्रो भइदियो। अनि मलाई नआएका कुराहरू कति कुरा नीतिले सिकाउँथ्यो। म अङ्ग्रेजीमा अलिकति कमजोरै मान्छे हुँ, म इमान्दारपूर्वक भन्छु। अनि त्यो कुरामा मलाई नीतिले धेरै हेल्प गरेको छ। त्यस्तै थियो सर।
रियल के अरे तपाईँ जोसँग क्यारेक्टर निर्वाह गरिरहनु भएको थियो महेशजी, उहाँ आफै एउटा कलेजको प्रोफेसर हुनुहुन्छ, पनि एक्टिङको टिचर हुनुहुन्छ।
हजुर।
तपाईँसँग कतिको चुनौती, डर कतिको थियो महेशसँग काम गर्दाखेरि के थियो?
होइन, यस्तो कस्तो भन्दाखेरि डर भन्दाखेरि पनि म उत्साहित थिएँ दाइसँग खेल्नुको लागि, किनभने उहाँ आफैमा अब होइन एकदमै राम्रो आर्टिस्ट, उहाँ टिचर, त्यसमाथि अनि के अरे हल्काराबाट उहाँले अवार्ड जित्नुभएको थियो होइन। म चाहिँ खासमा डरभन्दा उत्साहित थिएँ। एउटा काम गर्ने मान्छेलाई चाहिँ सायद डर त हुन्छ, तर कस्तो भने त्योभन्दा बढी चाहिँ उत्साहित थिएँ क्या दाइसँग खेल्नुको लागि मलाई। त्यही भएर मलाई त्यो चुनौतीसँग खेल्नु मजा आउँछ, डिफ्रेन्ट क्यारेक्टर गर्नु चाहिँ एकदमै मलाई मजा लाग्छ खासमा चाहिँ। अनि त्यो चुनौती लिनु म तयार थिएँ, त्यो म एकदमै उत्साहित थिएँ दाइसँग खेल्नुको लागि।